सुकुम्बासी बस्तीमा बिहान जाने, बेलुकासम्म त्यहीँ बस्ने, कुरा गर्ने, आफ्नो जे कामको लागि हामी गएको छौँ त्यो काम गर्ने, त्यहाँको साथीहरूसँग, त्यहाँको मान्छेहरूसँग फ्यामिलियर हुने, उहाँहरूको कुरा बुझ्ने, किनभने एउटा क्यारेक्टराइजेसनको टाइममा त तपाईँले सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। लगाउने कुरा, खाने कुरा, के सोचिरहेछ होइन, के चलिरहेछ, प्रब्लम्सहरू, त सबै कुराहरूमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ।
बुद्धि दाईसँग चाहिँ, हाम्रो बुद्धि तामाङ
बुद्धि तामाङ,
हजुर।
दाईसँग चाहिँ धेरै फोटो खिच्न आउँछ अरे कि मान्छेहरू। अनि यो फिल्म गर्दाखेरि चाहिँ एकजना पनि मान्छे फोटो खिच्न आएन अरे कि,
किनभने उहाँ पनि एउटा क्यारेक्टर, आम मान्छे जस्तो।
नर्मल मान्छे जसरी नै। अनि त्यो सुकुम्बासी बस्तीमा जाँदा पछि सुटिङ सकिएपछि चाहिँ बुद्धि दाई हो उहाँ, बुद्धि तामाङ हो भनेर मैले सोधिरहेको थिएँ मान्छेहरू।
पछि अब चेन्ज हुनुभएको थियो नि त, ठ्याक्क आफ्नो क्यारेक्टरमा आउँदाखेरि चाहिँ ए बुद्धि तामाङ पो अरे, फोहोर उठाउने पात्र भनेर चाहिँ कतिले मलाई घरमा लगेर फोहोर लिएर भाइ त्यहाँ छ त्यो लिएर जाऊ भनेर चाहिँ
हो।
हो हो हो
पनि गरेको थियो। त्यो लिएर पनि गएर चाहिँ मैले राखिदिएको थिएँ क्या, त्यो चाहिँ लिएर हिँडिरहेको थिएँ।
वाउ।
त्यस्तो पनि मतलब त्यहाँसम्म पनि राम्रो भएको थियो।
हो। रियल सिनेमा मेकिङ नै छैन। यो भनेको चाहिँ अहिले चाहिँ व्यापार बिजनेसको रूपमा लिइरहेको छ, तर व्यापार बिजनेस पनि हो। जस्तै हामीले विदेशमा सिनेमाहरू, जस्तै इन्डियन सिनेमाहरू हेर्छौँ, not only व्यापार बिजनेस, उनीहरूको छुट्टै छ, व्यापार बिजनेसको सिनेमाहरू पनि छ, नबन्ने भनेको होइन मैले, इन्डस्ट्री ग्रो गर्नको लागि भन्नु पर्छ, तर बराबर हुनु पऱ्यो क्या। तिम्रो एउटा चाहिँ यस्तो छ, एउटा चाहिँ यस्तो भइदियो क्या, त्यो बिचमा कुनै भइदिएन कि, अलिकति बराबर ब्यालेन्स भएन क्या, बराबर चाहिँ हुनुपर्छ क्या।
ब्यालेन्स भएन।
तिम्रो रियल सिनेमा पनि त्यत्तिकै बन्नु पऱ्यो र बिजनेस वाइज पनि त्यत्तिकै बन्नु पऱ्यो। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि हामीहरू चाहिँ हराउँदैनौँ। दुई किसिमको मात्र सिनेमा हुन्छ क्या, एउटा गुड सिनेमा हुन्छ, एउटा ब्याड सिनेमा हुन्छ। अब यहाँ ब्याड सिनेमा मेकरले चाहिँ के गरिरहेको छ भन्दाखेरि गुड सिनेमा त बनाउन सक्दैन, अब आफ्नो ब्याडलाई चाहिँ के गर्छ भन्दाखेरि ठप्पा लगाइदिएको छ कि यो चल्छ, बजारले चाहिँ यो मागेको छ, अडियन्सले चाहिँ यो मागेको छ, अडियन्सलाई चाहिँ यही चाहिएको छ है, अडियन्सले चाहिँ यस्तो गीत बनाए पनि यो गीतमा टिकटक बनाउँछन्, नाच्छन् अडियन्स, अथवा यो यस्तो फिल्म बनायो भने मेरो अडियन्स हलमा आएर हेरिदिन्छन्, हलमा पनि टिकटक बनाउन आउँछन् अडियन्स भन्ने चाहिँ हाम्रो एक खालको चाहिँ के गरिदिएको छ भन्दाखेरि एक खालको चाहिँ ब्रेनमा चाहिँ त्यो किरा भरिदिएको छ कि।
नखुलेका आँखाको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ चलचित्र आँखाका मुख्य भूमिका निर्वाह गर्नुभएका कलाकारहरू अस्मिता लामिछाने अनि आर के मेहता। स्वागत छ यहाँहरूलाई।
Thank you.
Thank you.
हाम्रो कार्यक्रमको नाम पनि नखुलेका आँखा र आज कोइन्सिडेन्टली आँखा नै चलचित्रको कुरा गर्दैछौँ हामी।
हजुर,
पहिला सुरुमा हजुरहरूको मुभी जर्नीको कुरा गरौँ होइन। हजुरहरूले अब पहिला म अस्मिताजीलाई सोध्न चाहेँ, हजुरले योभन्दा अगाडि पनि एउटा मुभी खेलिसक्नु भएको छ होइन, कसरी हजुरलाई इन्ट्रेस्ट जाग्यो त मुभी इन्डस्ट्रीमा?
इन्ट्रेस्टहरूले केही फरक गर्न चाहेको हुनाले चाहिँ फरक के त भन्दाखेरि चाहिँ सिनेमा चाहिँ सबैभन्दा फरक लाग्यो भनौँ।
ओके
अनि त्योभन्दा पनि बढी अझै यो इच्छा सानैदेखि नै इच्छा चाहिँ सबैले चिनोस् भन्ने पनि त्यो पनि थियो। अनि अर्को भनेको चाहिँ धेरै जीवनहरू जिउने अवसर पनि हो कि सिनेमा चाहिँ।
ओके
हरेक एउटा के भन्छ, हरेक स्टोरीमा हरेक कथामा चाहिँ एउटा एउटा जीवन हुन्छ कि, अनि त्यही भएर पनि इच्छा जाग्यो भनौँ।
ओके। अनि आरकेजीको चाहिँ कसरी सुरु भयो त यात्रा?
मेरो चाहिँ म थिएटर गर्दै गर्दै अहिलेसम्म थिएटरै गरिरहेको थिएँ।
ओके
अनि स्क्रिप्ट मन पऱ्यो, जोन मेरो साथी हो नि त, अनि उहाँसँग कुरा गरिसकेपछि अनि जोन अस्मिता हामी मिलेर चाहिँ अब बनाऊँ न त होइन सिनेमा, राम्रो सिनेमा बनाऊँ, राम्रो स्क्रिप्ट छ। त्यसपछि हामीले चाहिँ कन्टिन्यू गऱ्यौँ।
ओके। सो थिएटर गर्दै आउनु भएको होइन, थिएटर र मुभीमा चाहिँ कतिको फरक, के कति कुराहरू फरक लाग्यो त?
यस्तो छ, it depends होइन, धेरै कुराहरू फरक छ। तपाईँको फिल्ममा चाहिँ टेक्निकली छ भने थिएटरमा चाहिँ टेक्निकली हुँदैन। तपाईँले वान टेक ओके गर्नुपर्छ, भनेको 1 घन्टाको 1.5 घन्टाको प्लेलाई चाहिँ त्यहाँ चाहिँ कट जाँदैन, त्यसरी जाँदैन, किनभने त्यहाँ तपाईँले राम्रो रिहर्सल गरिसक्नु भएको हुन्छ नि त लगभग 2 महिना 3 महिनादेखि। त्यसपछि चाहिँ तपाईँ 1-1.5 घन्टा तपाईँमै डिपेन्ड हुन्छ त्यो चाहिँ।
ओके, सो मैले पनि म थिएटरहरूमा गइरहेको हुन्छु कि, अनि मलाई पनि अचम्मै लागिरहेको हुन्छ त्यो हाउ, किन भन्दाखेरि एउटा सानो भिडियो म्युजिक भिडियो बनाउने बेलामा 10-12 टेक लिनुपर्छ एउटा सानो उसको लागि होइन। सो थिएटरमा गर्दै गर्दाखेरि अनि एकैचोटि मुभी गर्दै गर्दाखेरि होइन, थिएटर गरिरहेको मान्छेले अनि त्यो मुभी गर्ने क्रममा चाहिँ अलिकति अनप्रोफेसनल लाग्छ कि कस्तो लाग्छ, लाइक एक्सपिरियन्स चाहिँ?
होइन, होइन, यस्तो हो, प्रोफेसनल लाग्छ, किनभने दुइटै विधा नै आर्टको विधा हो नि त, अरू पनि धेरै विधाहरू छन् होइन। सो थिएटर गर्दै आइसकेपछि एक काइन्ड अफ डिसिप्लिन पनि हुन्छ। यो फेरि यो भन्न खोजेको यो होइन कि सिनेमा स्कुलबाट आएको साथीहरू चाहिँ डिसिप्लिन हुनुहुन्न होइन, सबै डिसिप्लिनै हुन्छ, तर हाम्रो अलिक धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ थिएटरमा चाहिँ। तपाईँ झाडु हान्नेदेखि लिएर लाइटसम्म, कस्ट्युम अनि एक्टिङ सबै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, सबैमा मेहनत त मेहनत नै हो होइन, त्यो भएर चाहिँ
ओके ओके, ठिक छ। अब हाम्रो मुभीकै कुरा गरौँ होइन। असोज 11 गते रिलिज पनि हुँदैछ देशभर। सो यो आँखा नै कसरी नाम राख्न पुग्यो होला?
यो चाहिँ हाम्रो डिरेक्टर जोन योन्जनले चाहिँ उहाँको पर्सपेक्टिभ को एउटा म मेरो आफ्नो पर्सपेक्टिभ मैले के देखेको छु त म त्यो नै सिनेमा बनाउँछु भनेर लाग्नु भएको थियो। अनि त्यही क्रममा चाहिँ नाम के राख्ने भन्दाखेरि चाहिँ मैले देखेको कथा हो भने चाहिँ आँखा चाहिँ बेस्ट नाम हुनसक्छ भनेर भन्नुभयो क्या।
ओके।
अनि हामी पनि ए राम्रो छ, यस्तो हुन्छ नि त, यो चाहिँ एकदमै राम्रो नाम छ भनेर हामीले पनि भन्यौँ होइन।
हो।
अनि त्यसपछि चाहिँ यो नाम चाहिँ त्यसरी चाहिँ जुर्या हो। अनि पर्सपेक्टिभ हो कि जस्तै उसले देखेको आँखा होइन, डिरेक्टरले देख्नुभएको आँखा र अडियन्सले देख्ने आँखा, जस्तै हामीले के देखिरहेछौँ त, हामीले सिनेमा हेर्दा के देख्छौँ त होइन, अनि देखाइएको के हो त भन्ने कुरा पनि हो। अनि त्यही भएर नै चलचित्रको नाम आँखा भयो जस्तो लाग्छ।
ओके, सो हजुरहरूले दुवैजनालाई यो प्रश्न चाहिँ, हजुरहरूले यसको स्क्रिप्ट पाइसकेपछि सुरुमा चाहिँ के सोच्नुभयो, कसरी लिनुभयो त्यो स्क्रिप्टलाई चाहिँ?
यो स्क्रिप्ट नै एकदम ब्युटिफुल तरिकाले लेखेको थियो नि त जोनले त होइन, किनभने रियल इभेन्ट्सहरूबाट पनि छ, उसको आफ्नै कुराहरू धेरै कुराहरू छ।
ओके।
सो त्यस्तो दुइटा कुरा नै आएन क्या स्क्रिप्ट हेरिसकेपछि, कि नगर्ने कुरा नै आएन, कसरी गर्ने त त्यसमा चाहिँ हामी गयौँ।
ओके। ओके।
मलाई चाहिँ स्क्रिप्ट हेरेँ मैले, अनि जुन हाम्रो एउटा सिनेमाको स्क्रिप्ट हुन्छ, एउटा जुन फर्मुला हुन्छ, त्यो फर्मुलाभन्दा चाहिँ एकदम बाहिर रहेर लेखेको स्क्रिप्ट थियो कि। जस्तै नर्मली चाहिँ यो 15 मिनटमा यो हुन्छ अथवा क्लाइमेक्स यो हुन्छ, हाम्रो के हुन्छ त कमर्सियल सिनेमामा, त्यो खालको स्क्रिप्ट थिएन कि। यो चाहिँ अलिकति डिफ्रेन्ट एउटा सुन्दर कथा बगिरहेको जस्तो खालको थियो क्या।
ओके।
अनि पढ्दा पढ्दै पढ्दा पढ्दै चाहिँ कस्तो मिठो तरिकाले कस्तो त्यो यहीँ जाने खालको हुन्छ नि, मनमै छुने खालको संवादहरू होइन। अनि त्यसपछि त्यो पुरै होल स्क्रिन प्ले नै त्यस्तो खालको थियो। अनि मैले चाहिँ ओहो यस्तो क्यारेक्टर अब पाउँछ त हुन्छ नि त, यस्तो Character आयो हुन्छ नि त।
No.
अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ सायद पछि गएर नआउन पनि सक्छ होला यस्तो क्यारेक्टर, किनभने एउटा वेल रिटर्न एउटा स्क्रिप्ट जुन हुन्छ होइन, स्क्रिन प्ले हुन्छ, त्यो चाहिँ एकदमै भाग्यमानी एक्टरले मात्रै पाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके.
किन भन्दाखेरि हामी चाहिँ जहिले पनि एज एन एक्टर चाहिँ स्क्रिप्ट राम्रो हुनुपर्छ भन्ने हाम्रो छ कि, भोगी नै हुन्छ।
Oh.
तर तिमी एउटा करियरको सुरुवात छ तिम्रो, अनि त्यो सुरुवातमा नै तिम्रो लागि यस्तो ब्युटिफुल एउटा कथा आइरहेको छ, not only मेरो क्यारेक्टर, एउटा यस्तो राम्रो कथा मैले भोग्न पाइरहेको छु होइन। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ फर्स्टमा चाहिँ यो पात्र म गर्न सक्छु र जस्तो पनि फिल भएको थियो कि। अनि पछि अनि मलाई पढ्दै जाँदाखेरि चाहिँ बिस्तारै मैले त्यो पात्रलाई चाहिँ रिलेट गरेँ। त्यो पात्र तिमीमा पनि छ, ममा पनि छ, अनि मेरो आमामा पनि छ होइन। हामी सबैमा त्यो पात्र देखेँ कि एज अ फिमेल एउटा स्ट्रङ एउटा Female energy होइन।
Female.
क्यारेक्टर के छ त्यो फरक चिज भयो, अथवा मतलब त्यसको काम, त्यो पात्रको काम के छ भन्ने कुरा फरक चिज भयो। त्यो क्यारेक्टरको सोच, त्यो क्यारेक्टरको जर्नी, त्यो क्यारेक्टरले लाइफलाई कसरी हेर्छ होइन, अनि त्यो पात्रले मैले कति धेरै फिमेलमा त्यो कुरा देख्छु कि। अनि मैले त्यो पछि मैले रिलेट गरेँ। पहिला चाहिँ स्टोरी हेर्दाखेरि नै फर्स्टमा चाहिँ एज एन अडियन्स हेरिन्छ भने पछि चाहिँ एज एन एक्टर हेर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ मैले भेटेँ कि। अनि मलाई चाहिँ ब्लेस्ड फिल भएको थियो कि स्क्रिप्ट हेर्दाखेरि चाहिँ।
Okay, नाइस. सो अब हजुरहरूले यो मैले ट्रेलर पनि हेरेँ होइन, एकदमै गुज बम्स नै आउने खालको छ। सो मैले यो पोडकास्टभन्दा बाहिर पनि सोधेको थिएँ कसरी गर्नुभयो भनेर होइन। हजुरहरू चाहिँ यो कथा सुकुम्बासीमा आधारित, सुकुम्बासीको लाइफस्टाइलसँग आधारित छ होइन।
लाइफस्टाइल हजुर।
सो हजुरहरू सुकुम्बासी बस्तीमै गएर अनि त्यहीँ नै यो सबै कुरा निभाउनु भयो, सबै क्यारेक्टर निभाउनु भएको हो?
हजुर हो, हामीले चाहिँ त्यही वर्कसपै गर्थ्यौँ।
ओके।
हाम्रो 6-7 महिना वर्कसपै भएको थियो। अनि जहाँ जहाँ हाम्रो लोकेसन छ त्यहाँ हामी वर्कसप गर्थ्यौँ, पार्कमा, बाटोमा, सुकुम्बासी बस्तीमा बिहान जाने, बेलुकासम्म त्यहीँ बस्ने, कुरा गर्ने, आफ्नो जे कामको लागि हामी गएको छौँ त्यो काम गर्ने, त्यहाँको साथीहरूसँग, त्यहाँको मान्छेहरूसँग फ्यामिलियर हुने, उहाँहरूको कुरा बुझ्ने। किनभने एउटा क्यारेक्टराइजेसनको टाइममा त तपाईँले सबै कुराहरू बुझ्नुपर्ने हुन्छ, लगाउने कुरा, खाने कुरा, के सोचिरहेछ होइन, के चलिरहेछ, प्रब्लम्सहरू, त सबै कुराहरूमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि काम गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू त्यहाँबाट हामीले सिक्यौँ, उहाँहरूले भोग्ने कुराहरू, उहाँहरूलाई प्रब्लम्स, उहाँको ह्याप्पिनेसहरू, कस्तो इमोसन्स हुन्छ त, त्यो सबै कुरा हामीले सिक्न पायौँ त्यहाँ चाहिँ।
ओके, सो सानो सानो सुकुम्बासीहरूले भोग्ने रियल लाइफलाई चाहिँ हजुरहरूले देख्ने नजिकबाट देख्नुभयो र अब क्यारेक्टरमा पनि अभियसली त्यही नै छ भन्ने मलाई लाग्छ, because trailer हेर्दाखेरि त्यस्तै नै छ होइन।
हो, एक्ज्याक्टली, एकदम नजिकदेखि चाहिँ। हजुर हजुर।
अनि हजुरहरूले अब सुकुम्बासीहरूको कम्पेरिजनमा प्रिभिलेज लाइफ जिराख्दाखेरि अनि त्यहाँ पुगिसकेपछि त्यहाँ आफू त्यो क्यारेक्टरमा ढल्दै गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो? त्यो एकदमै त्यो हुन्छ नि भित्रैदेखिको फिलिङ, त्यो क्यारेक्टर निभाउनुको लागि त भित्रैदेखि फिल गर्नु पऱ्यो नि त, तर आफू चाहिँ एउटा छुट्टै लाइफ जिरहेको छ होइन, हामी मजाले खाना लाउन पाइरहेको छ, सबै कुरा राम्रो छ, पढ्न पाइरहेको छ, तर क्यारेक्टर चाहिँ एउटा छुट्टै नै जो हामीभन्दा एकदमै अनप्रिभिलेज ग्रुपको निभाउनु पर्ने छ भन्दाखेरि चाहिँ कसरी उतार्नु भयो त्यो, कस्तो फिल गर्नुभयो त त्यो?
हो। सबैजनाको प्रोसेस फरक हुन्छ, उसको प्रोसेस फरक थियो। अनि डिरेक्टरले पनि हाम्रो पात्रहरूलाई चाहिँ जसरी उहाँले चाहिँ भन्नुभएको थियो पहिला नै, एज एन एक्टर चाहिँ तपाईँ चाहिँ एकदमै इम्प्याथी हुनुपर्छ हुन्छ नि, के भइरहेछ त्यसमा चाहिँ एकदमै तिमीलाई फिल हुनुपर्छ, यस्तो कुराहरू चाहिँ भन्नुहुन्थ्यो। हामी त्यहाँ गएको थिएनौँ। उसको पनि उसले पनि त्यो पात्र निभाउनुको लागि 15 kg उसले वेट लुज गरेको थियो कि।
नाइस।
अनि खानेकुराहरू जस्तै हजुरले भने जस्तो त्यो ठाउँमा जाँदाखेरि चाहिँ जब मान्छे डिप्रेसन हुन्छ नि, भन्छ नि मान्छेले, कति मान्छेले भन्छ क्या पशुपति जाऊ भनेर भन्छ नि त, मलाई चाहिँ त्यो खालको फिल भएको थियो कि I am better, मेरो लाइफ चाहिँ बेटर छ है योभन्दा चाहिँ।
हो।
जस्तै त्यो ठाउँमा मान्छेहरू कति वर्षदेखि बसिरहेको छ त्यो खोलाको किनारमा, साँप किराको पनि डर छैन होइन। त्यसपछि तपाईँको स्मेल त्यस्तै त्यहाँ गनाउँछ। हामीहरू फर्स्ट फर्स्टमा जाँदाखेरि त हामीलाई पनि कति गाह्रो भएको थियो। अनि कति मान्छेहरू खान पाइरहेको छ, बच्चाहरू होइन, त्यस्तो चिजहरू। अनि त्यो देख्दाखेरि चाहिँ फर्स्टमा चाहिँ त्यो चिजलाई लिनै सकिरहेको थिएनौँ क्या हामीले चाहिँ, भन्छ नि कि तर फेरि पनि कसरी लिन सकिँदो रहेछ त भन्दाखेरि चाहिँ हामी पनि त्यसरी नै एउटा जर्नी क्रिएट गरेर आएको हो क्या। यहाँ अहिले खान पाइरहेछौँ, लाउन पाइरहेछौँ, सायद मेरो चाइल्डहुड त्यस्तो थिएन होला जुनमा चाहिँ मैले केही कुराहरू मैले त्यो कुरा गर्न परेन होला हुन्छ नि, मैले त्यो पाएन होला। जस्तै अहिलेको बच्चाहरूले जे पाउँछ मैले पाएन होला होइन। जस्तै हामीले त्यो समयमा मैले मेरो फ्यामिलीको स्ट्रगल देखेको छु होइन। इभन म हामी जहाँ बस्छौँ त्यो पनि हामी ऐलानी जग्गा भन्छ क्या। अनि अहिलेसम्म हाम्रो नम्बरी जग्गा पनि छैन अहिलेसम्म है, फेरि ऐलानी नै जग्गा हो, किन भन्दाखेरि त्यतातिर चाहिँ सबै प्राय मान्छेहरू ऐलानीमै बस्नुहुन्छ क्या।
ओके।
अनि यो कुरालाई पनि मैले एकदमै पछि चाहिँ मैले धेरै सोच्दाखेरि चाहिँ यसरी चाहिँ म कसरी चाहिँ यो निभाउन सक्छु होइन, यो पात्रलाई चाहिँ कसरी गर्न सक्छु। अनि अर्को कुरा भनेको चाहिँ मेरो यो चाहिँ मैले पृष्ठभूमि मेरो क्यारेक्टर कहाँ बस्छ त भन्ने कुरा हो, तर यो सिनेमाको पात्र त्यो ठाउँमा बस्दैन, त्यो ठाउँमा आएर बस्ने हो क्या।
ओके. Okay.
त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति सजिलो चाहिँ त्यो आधारमा पनि भयो होइन।
Okay.
त्यो उसको पात्र चाहिँ त्यहीँ नै बस्ने पात्र हो होइन। म चाहिँ उसले मलाई विवाह गरेर लिएर आइसकेपछि चाहिँ म त्यो ठाउँमा आउने भएको हुनाले चाहिँ मैले त्यो के भन्छ ठाउँलाई अथवा त्यो उसलाई चाहिँ मैले त्यति धेरै नबुझ्दा पनि मैले बुझ्ने मौका पाएँ।
हो।
अनि आफ्नो लाइफलाई रिकल गर्दाखेरि चाहिँ यति धेरै दुःख पीडा पनि मेरो लाइफमा थियो। म मेरो बच्चा हुँदाखेरि मेरो आमाको, मेरो बुबाको होइन, धेरै मैले स्ट्रगल देखेको छु कि लाइफमा। अनि त्यो चिजले चाहिँ मलाई चाहिँ रियलाइज भयो भनौँ। अनि खाना नखाएकै पनि दिन छन् बच्चा हुँदाखेरि होइन, अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई रिलेटेबल चाहिँ भयो भनौँ।
ओके, सो क्यारेक्टर नै पछिबाट आएर एडप्ट गर्ने खालको भएको भएर या त्यो अलिकति सजिलो?
यस, अलिकति सजिलो पनि भयो। तर पनि यस ठाउँलाई चाहिँ मैले कसरी लिनुपर्छ अथवा त्यो गर्नुपर्छ भन्दाखेरि चाहिँ पछि आएर बस्दा पनि त्यो क्यारेक्टर त बसिरहन्छ होइन, त्यसको सोच त त्यहीको नै हुनुपर्छ।
या
अनि अर्को कुरा भनेको चाहिँ पृष्ठभूमि उसको पनि गरिब नै त हो नि। जुन मेरो पात्र छ सरिताको पनि, ऊ पनि त्यही जस्तो भन्छ नि, हाम्रो चाहिँ जुन लेभलको मान्छे छ त्यो लेभलको त्यहीसँग नै विवाह हुन्छ, हुन्छ नि, सानो सानो हुन्छ अथवा मिडल मिडल हुन्छ, हाई हाई हुन्छ, सेम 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 हुन्छ क्या।
हो हो।
अनि रविन्द्रको जति आर्थिक स्तर अथवा रविन्द्रको जस्तो पृष्ठभूमि छ, सरिताको पनि त्यही नै हो। त्यही भएर चाहिँ अलिकति नजिक नजिक छौँ होला है हामी चाहिँ।
हो हो।
ओके, सो हजुरले चाहिँ अब 15 kg weight loss गरेको भन्दै गर्दाखेरि अब हजुरको जर्नी चाहिँ मलाई अलिक मजाले सुन्न मन लाग्यो, कसरी त्यो क्यारेक्टर आफूमा डेभलप गर्नुभयो, सिन्स हजुर त अब रियल लाइफमा you're far more privilege के होइन, सो त्यो कसरी गर्नुभयो त?
त्यो अब जतिखेर त्यो वेट लसको म कुरा गर्छु त्यतिखेर चाहिँ हामी वर्कसप हुँदाखेरि होइन, म धेरै खाँदिनँ थिएँ होइन, अनि फास्टिङ गर्थेँ, 8 our 12 आवरको गर्थेँ।
Okay
अनि त्यसपछि चाहिँ पानी स्टार्ट गरेँ होइन, पानी खाने के नखाने, त्यसपछि एप्पल खान्थेँ अनि कफी खान्थेँ। सेटमा पनि सुट हुँदाखेरि प्रायः म कमै खाना खान्थेँ, एज अ सुट मात्रै गर्न सकौँ मात्रै थियो त त्यतिखेर चाहिँ, किन फेरि ढल्दियो भने फेरि सुट भएन नि त।
okay
अनि त्यो कुराहरू थियो। अनि त्यो क्यारेक्टरको कुरा एब्जर्प्सन गर्नको लागि चाहिँ म खोजिरहेको हुन्थेँ, त्यो पात्रहरू चाहिँ खोजिरहेको हुन्थेँ। अनि हामी ठ्याक्क जाँदा पनि प्रायः हामी सँगै हुन्थ्यौँ वर्कसपको बेलामा। 6 महिना त म, अस्मिता अनि जोन चाहिँ हामी सँगै थियौँ, जहाँ जाने सँगै जाने, किनभने हामी एकअर्कालाई बुझ्नु पनि छ नि त कुराहरू, हामी कसरी हाम्रो प्रोसेसमा गइरहेछौँ, कसरी डेभलपमेन्ट गरिरहेछौँ क्यारेक्टर, र जोनको चाहिँ आइडियाजहरू के के छ त, उस्तो सब कुरा हामी बुझ्दै गइरहेको थियौँ।
okay
अनि जोनले पनि हामीले एकदम मजाले चाहिँ डिस्क्राइब गरिदिन्थ्यो होइन, जस्तो मेरो साथी नै हो, त्यहाँबाट तिमी म भनिरहेको छु होइन।
okay okay, no problem.
अनि मजाले क्या, एकदम मजाले चाहिँ तिमीले चाहिँ यसो यसो गऱ्यो भने ठ्याक्कै यसरी गर, यसरी गऱ्यो भने क्या मजाले आउँछ भनेर चाहिँ, अब मिस्टेक्सहरू पनि धेरै हुन्थ्यो हामीसँग त, तर पनि ऊ चाहिँ क्या मजाले त्यसलाई चाहिँ ऊ गरिदिने क्या, त्यो बाटो देखाइदिने क्या।
हजुर।
त्यो भएर पनि क्यारेक्टराइजेसनमा एकदम सजिलो चाहिँ भएको हो,
अनि त्यो पात्र त हामीले पछि लिएको पात्र हो, तर डिरेक्टरको त अलरेडी हेडमा हुन्छ नि त त्यो
पछि लिएको हो नि त। हो
हो हो।
पात्र, राइटर हो, राइटर र डिरेक्टर उनी भइसकेपछि ऊ चाहिँ अलरेडी मेरो पात्रहरू चाहिँ यस्तो हुन्छ। अनि उसले फर्स्टमा नै आरकेलाई तिमी चाहिँ यसरी यति घट्नुपर्छ है भनेर चाहिँ पहिले नै भन्नुभएको थियो।
हो हो।
अनि मलाई पनि तिमी चाहिँ यस्तो हुनुपर्छ, यसरी बोल्नुपर्छ, यस्तो लुगा लगाउनुपर्छ भने हामीले चाहिँ एज एन एक्टर चाहिँ त्यो स्क्रिप्टमा भएको इमोसन्सलाई चाहिँ रियल लाइफ इमोसन्स मात्र दिएको छौँ क्या।
ओके ओके।
तर त्यो पात्र जुन जन्माएको छ, जसरी चाहिँ यो रविन्द्रको पात्र अथवा सरिताको पात्र, विजय दाईको पात्र, हरेक हाम्रो यहाँ जति पनि देख्नु भएको छ सबैको पात्र उसले जन्माएको पात्र हो क्या।
हो।
उसले जसरी चाहिँ यो गर्नुपर्छ, यस्तो मेरो चाहिँ यस्तो भिजन हो, अनि कतै बाटोमा देख्यो भने मेरो पात्र यो हो भनेर भन्ने क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझै सजिलो भयो।
ओके।
अनि हामीभन्दा बढी क्यारेक्टरमा त अझ उसलाई थाहा हुन्थ्यो होला क्या कि यो हो सिनेमा मैले गर्न खोजेको यो हो भनेर चाहिँ
हो,
हो
किनभने उसको दिमागमा त पुरै क्यारेक्टरै छ नि त,
उसको चाहिँ त्यो हजुर हो हो।
हो हो।
फिल्मै पुरै फिल्मै छ नि त दिमागमा चाहिँ।
तर हामीले चाहिँ अझै उहाँले पछि भने जस्तो हामीले चाहिँ त्यो नियर बाई हामीले गर्न सकेको छौँ त्यो चाहिँ।
ओके ओके।
हो,
सो अब उहाँले एउटा स्टोरी लेख्नुभयो होइन, स्टोरी पनि केही देखेरै लेख्नु भयो होला होइन, बुझेरै, समाज बुझेर त्यो देखेरै लेख्नु भयो होला। तर अब हजुरहरू सुकुम्बासी बस्तीमा गएर त्यहाँको माहौल बुझ्दै गर्दा, त्यहाँको मान्छेहरूसँग इन्टरेक्ट गर्दै गर्दाखेरि चाहिँ के यो कथा र त्यो चाहिँ त्यो त्यहाँ भएको रियल लाइफ क्यारेक्टरहरू चाहिँ म्याच हुन जान्छ, लगभग त्यो म्याच हुन जान्छ, लाइफस्टाइलहरू, लाइफस्टाइलदेखि लिएर त्यहाँको सबै कुराहरू चाहिँ
म्याच गर्छ।
हो, म्याच हुन्छ, त्यो
रियलिस्टिक बेसमा हो नि त, त्यो भएर चाहिँ म्याच गर्छ।
ओके
म्याच हुन्छ। जस्तै त्यो ठाउँमा बस्ने पात्रहरू प्राय साग बेच्ने, फोहोर उठाउने अथवा होइन ट्याक्सी चलाउने अथवा के भन्छ चटपटे बेच्ने, पानीपुरी बेच्ने, हाम्रो यो जति सक्दो ग्राउन्डेड कामहरू गर्ने पात्रहरू चाहिँ त्यहाँ बस्नुहुन्छ कि।
ट्याक्सी चलाउने।
कतिपय साँझ साँझ साग ठेलाको सागहरू लिएर आउनुहुन्थ्यो नि, अनि त्यहाँ अनि अरूको घरमा गएर लुगा धुने होइन, त्यो पात्रहरू दिएर अनि त्यो लुगा मेरो पात्र चाहिँ अरूको घरमा गएर लुगा धुने एक खालको पात्र छ।
हो हो हो।
अनि त्यहीँको पात्र देखेर चाहिँ लिनुभएको हो धेरै पात्रहरू चाहिँ।
ओके, सो उहाँले
जस्तै उहाँको चाहिँ फोहोर उठाउने पात्र छ होइन, त्यो कति पात्रहरू त्यहाँ बस्छ क्या त्यहाँ होइन, रोडमै सुतिरहेको हुन्छ होइन, त्यो चाहिँ पात्रहरू चाहिँ देखेर चाहिँ त्यहीँबाट लिएको पात्रहरू छन् कति पात्रहरू चाहिँ।
ओके, सो अनि अब डिफिकल्टिजको कुरा गरौँ होइन। अब सबै कुरा राम्रै छ, क्यारेक्टर, स्टोरी एन्ड एभ्रिथिङ होइन। तपाईँहरूलाई त्यहाँ गएर अब रिहर्सल गर्दै गर्दाखेरि या फिर वर्कसपहरू गर्दाखेरि, सुट नै गर्दाखेरि चाहिँ डिफिकल्टिजहरू एकदमै मेजर डिफिकल्टिजहरू भनौँ न, सानोतिनो त I think every जहाँ गए पनि आउँछ होइन, तर मेजर डिफिकल्टिजहरू के भयो त्यस्तो?
मेजर डिफिकल्टिज नै सिनेमा बनाउनु हो क्या मलाई लागेको चाहिँ।
ओके
सिनेमा कम्प्लिट गर्नु चाहिँ मेजर डिफिकल्ट हाम्रो लागि चाहिँ, अरूको लागि फरक चिज होला, तर हाम्रो केसमा चाहिँ सिनेमा कम्प्लिट गर्नु होइन, अनि सिनेमालाई रिलिज गर्नु नै सबैभन्दा ठुलो चुनौती थियो भनौँ। अहिले रिलिज हुँदैछ। अनि त्यसमा धेरै समस्याहरू पनि आएको थिए होइन, आर्थिक रूपले। अरू चाहिँ हाम्रो समस्या नै थिएन, आर्थिक रूपले केही समस्याहरू थिए। बिस्तारै हामीले चाहिँ त्यसलाई उछिन्दै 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 चाहिँ अहिले चाहिँ हामी सिनेमा हलमा आइरहेछौँ। त्यही नै हो। अरू चाहिँ अब नर्मल चिजहरू चाहिँ भन्न जरुरी छ कि छैन?
त्यहाँ त यस्तो थियो, कस्तो थियो भन्दाखेरि त्यहाँ चाहिँ सुकुम्बासी बस्तीमा उहाँ एकदम सपोर्टेड हुनुहुन्थ्यो, उहाँ सबैजना चाहिँ एकदम सपोर्ट गर्ने।
ओके ओके
हो हो
किन सुरुमा त अलिकति त्यो भइरहेको थियो नि त, हामी त 6 महिनादेखि त्यहीँ थियौँ नि त, अनि उहाँहरूले सबैले हामीलाई चिनिसक्नु भएको थियो, हामी हाम्रो के छ, हामी कति अनेस्ट छौँ, के गर्न खोजिरहेका छौँ, त्यो सब कुराहरूले गर्दा त हामीले उहाँहरूको घरमै बसेर खाना पनि पकाउँथ्यौँ क्या, एकदम प्रोभाइड गरिदिने सब त के भइरहेछ कस्तो, मतलब राति राति पनि सुट हुँदा पनि नो प्रब्लम क्या, हल्ला हुन्छ, लाइट बलिरहेको छ, ए लाइट बाल भन्ने हुन्छ नि त, तर उहाँहरूले चाहिँ एकदम मजाले कोलाबोरेसन गरिदिनु भएको थियो।
हो हो
ओके, सो उहाँहरूले पनि हजुरहरूलाई एडप्ट गर्नुभएको थियो लाइक।
हजुर।
एकदमै।
ओके, सो हजुर
जस्तै अघि न अस्ति नै बुद्धि दाइले पनि भन्नुभएको थियो नि त, मसँग चाहिँ प्रायः मान्छेहरू फोटो खिच्न आउँछ अरे के, बुद्धि दाईसँग चाहिँ, हाम्रो बुद्धि तामाङ
ओ हो, बुद्धि तामाङ,
हजुर
दाईसँग चाहिँ धेरै फोटो खिच्न आउँछ अरे कि मान्छेहरू। अनि यो फिल्म गर्दाखेरि चाहिँ एकजना पनि मान्छे फोटो खिच्न आएन अरे कि,
किनभने उहाँ पनि एउटा क्यारेक्टर आम
नर्मल मान्छे जसरी नै। अनि
हो
मान्छे जस्तो।
त्यो सुकुम्बासी बस्तीमा जाँदा पछि सुटिङ सकिएपछि चाहिँ बुद्धि दाई हो उहाँ, बुद्धि तामाङ हो भनेर सोधिरहेको थिएँ मान्छेहरू।
पछि अब चेन्ज हुनुभएको थियो नि त, ठ्याक्क आफ्नो क्यारेक्टरमा आउँदाखेरि चाहिँ ए बुद्धि तामाङ पो अरे चिनियो,
हो, त्यसपछि बल्ल भयो, अदरवाइज नर्मल तरिकाले।
चिनिएकै थिएन।
ओके,
भन्न खोजेको चाहिँ मैले चाहिँ हामी कतिसम्म एडप्ट थियौँ होला कि त्यो ठाउँसँग, कि हामी नर्मल हो कि त्यो स्टार कास्ट हो कि कास्टिङ को हुन्छ नि त, अब चिनेको मान्छेलाई ठ्याक्कै चिन्छ नि त, त्यो पनि मान्छेहरूले छुट्याउन सकिराख्नु भएको थिएन क्या होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यही त ठ्याक्क अब त्यो सुट गर्दाखेरि होइन, हामी कतिपय त क्यामेरा लुकाएर पनि गरेका थियौँ नि त होइन, अनि त्यही पात्र हो भनेर चाहिँ फोहोर उठाउने पात्र हो भनेर चाहिँ कतिले मलाई घरमा लगेर फोहोर लिएर भाइ त्यहाँ छ त्यो लिएर जाऊ भनेर चाहिँ पनि गरेको थियो, त्यो
हो हो हो
वाउ,
लिएर पनि गएर चाहिँ मैले राखिदिएको थिएँ क्या, त्यो चाहिँ लिएर हिँडिदिएको थिएँ। त्यस्तो पनि मतलब त्यहाँसम्म पनि राम्रो भएको थियो।
हो।
नाइस। सो अब जे क्यारेक्टर हो त्यो चाहिँ रियल लाइफमै भोग्न पाउनु भएछ त्यो।
एक्ज्याक्टली हो,
I think that is a good experience है मेरो लागि चाहिँ, मैले बुझ्दाखेरि चाहिँ।
गुड हो, हो हो।
ओके, सो अब मैले चाहिँ हजुरलाई एउटा प्रश्न के भन्छ, पहिला एउटा मुभी खेल्नु भएको छ, त्यसको क्यारेक्टर एकदमै डिफ्रेन्ट छ, एकदमै भास्ट डिफरेन्स छ होइन। अनि अहिलेको क्यारेक्टर पनि, अहिलेको क्यारेक्टर पहिलाको क्यारेक्टर त कम्पेयरै धेरै टाढाको कुरा छ होइन। सो त्यो क्यारेक्टरबाट यो क्यारेक्टरमा जम्प गर्न चाहिँ कतिको गाह्रो भयो?
गाह्रो। एज एन एक्टर चाहिँ तिम्रो कामै खासमा चाहिँ त्यो चिजलाई लिएर मोसन्सलाई चाहिँ इमोसन्स दिने हो नि त। अनि जुन पात्र मैले गरेँ मेरो प्रिभियस सिनेमामा, त्यसमा चाहिँ त्यो पात्र त्यसरी नै लेखिएको थियो कि, अनि म चाहिँ डिरेक्टर एक्टर हो कि, जे लेखेको छ त्यही नै गर्छु। अनि यस्तो छ, यस्तो पात्र छ भने ओके म I can be that.
अनि अहिले यसमा पनि जे लेखिएको छ त्यही नै गरेको छु। अनि अर्को मेरो सिनेमा छ मराएसम्म, त्यसमा फेरि फरक छ होइन। यो तिनवटा जर्नी गर्दाखेरि चाहिँ त्यसरी चाहिँ यसबाट यसमा जम्प हुने अथवा यसबाट त्यो बिचमा ग्याप पनि हुन्छ होइन, त्यो जम्प चाहिँ त्यसरी चाहिँ हुनु पर्दैन, तर पनि कहिलेकाहीँ चाहिँ त्यो पात्रको ऊ झझल्काउने, तर फरक भएको हुनाले चाहिँ ठ्याक्कै जस्तै सिमिल्यारिटिज छैन कि पात्रमै। अनि जसरी लेखिएको हुन्छ नि, जसरी लेखिएको छ त्यो नै फरक भइसकेपछि चाहिँ मैले गर्दा पनि फरक देखिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। मैले चाहिँ केही जादु गरेको होइन जस्तो लाग्छ मेरो पर्सपेक्टिभबाट चाहिँ, त्यस्तो चाहिँ लाग्दैन। जस्तै रिटर्निङ वेल भयो भने चाहिँ एज एन एक्टर चाहिँ तिमीले एकदमै राम्रो एप्रिसिएसन पनि पाउँछौ र फरक पनि। अनि अर्को कुरा चाहिँ तिमीले के गर्ने भनेर लिन पनि जान्नु पर्दो रहेछ क्या, कसरी लिने त पात्रलाई, मैले के गर्ने त, मेरो त के हो त, अब फरक गर्ने कि सेम गर्ने कि होइन, त्यही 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 गरिराख्ने कि भन्ने त्यस्तो पनि हुँदो रहेछ भनौँ।
अनि अर्को अब त्यही कुरासँग रिलेट गरेँ मैले होइन, किन भन्दा अब कलाकार भइसकेपछि धेरैजना मान्छेहरूले धेरैजना अडियन्सहरूले मन पराइदियोस् भन्ने त हुन्छ नि त। पहिलाको मुभी त्यस्तो धेरै चलेन होइन, सो त्यो त्यति बेलाको त्यो फिलिङ्सहरू कस्तो थियो?
त्यति बेला मलाई चाहिँ फिल कस्तो भयो भन्दाखेरि चाहिँ ए यो पात्र चाहिँ अडियन्ससँग चाहिँ रिलेटेबल पात्र होइन रहेछ भन्ने फिल भयो।
ओके।
त्यो सिनेमा चाहिँ अडियन्ससँग रिलेटेबल सिनेमा होइन रहेछ, मैले जे काम गरेँ त्यो चाहिँ अडियन्सले मन पराइदिनु भएन भन्नुको मतलब चाहिँ नचल्नुको रिजन भनेको अडियन्सले एक्सेप्ट नगर्नु हो होइन। अनि मेरो पात्रलाई चाहिँ यस्तो पात्र भइदियो कि त्यो पात्र रियालिटीमा एक्जिस्ट गर्छ त भन्ने हुँदा पनि मान्छेहरूलाई चाहिँ त्यो फिल हुँदो रहेछ कि। अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ ए जति सक्दो चाहिँ नियर बाई, जति सक्दो चाहिँ समाजभित्रकै पात्र र के भन्छ अलिकति इमोसन्स भरिएका पात्रहरू भुइँ मान्छेको, जस्तै हाम्रो समाज कस्तो छ त, अनि त्यहाँ बस्ने मान्छेहरू कस्ता छन् त, र त्यहाँ बस्ने हामीले प्राय नेपाली महिला भन्दा बित्तिकै कस्तो देख्छौँ त भनेर चाहिँ हुँदो रहेछ क्या। अनि त्यो चाहिँ मैले चाहिँ अहिले चाहिँ फिल गरेको चाहिँ त्यो बेलामा चाहिँ मैले त्यो फिल गरेँ कि होइन मोर रिलेटेबल पात्र गर्नुपर्छ, यो चाहिँ म स्याड चाहिँ भइनँ, अब चाहिँ अझै राम्रो गर्नुपर्ने रहेछ, यो चिजले चाहिँ मलाई एक्सेप्ट गरेन, अब चाहिँ अझै राम्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यसरी चाहिँ फिल भयो।
अनि अब जस्तै यो चाहिँ दुवैजनालाई नै, हजुर पनि मुभी इन्डस्ट्रीमा चाहिँ नयाँ नै भएको कारणले गर्दाखेरि सबै कुरा राम्रो हुँदा हुँदै आफूले आफ्नो बेस्ट दिँदा दिँदै पनि होइन, यो इन्डस्ट्रीमा आफ्नो पहिचान बनाउन चाहिँ कतिको डिफिकल्ट हुँदो रहेछ त?
ठिक छ। एकदम डिफिकल्ट छ, त्यो रियालिटी नै हो होइन, लास्टै डिफिकल्ट छ।
हजुर,
किनभने अब हामी त भर्खर न्यु कमर्सहरू हो नि त, हामीले चाहिँ लगभग धेरै काम गरिसकेका छौँ यहाँसम्म आउनको लागि होइन। सो अब चाहिँ कस्तो हुनुपर्छ भन्दा, कस्तो भइरहेछ भन्दाखेरि नयाँ कमर्सहरूलाई चाहिँ उ नगर्ने होइन, ए स्पेस नदिने होइन, त्यो सब कुराले गर्दा चाहिँ नयाँ कमरलाई चाहिँ अलिकति न्यु कमरहरूलाई चाहिँ प्रब्लम चाहिँ भइरहेको हुन्छ।
गाह्रो। ओके,
सो सपोर्ट गर्नुपर्छ। भोलि म आज म आइरहेको छु भने भोलि अर्को आउँछ, मैले भोलि अर्कोलाई पनि ए welcome त गर्नु पऱ्यो नि त, किन एउटै मान्छेलाई त इन्डस्ट्री पुरा जीवनसम्म त धान्न सक्दैन नि त।
पऱ्यो।
सो हामीले चाहिँ आफ्नो खुलेर चाहिँ न्यु कमर्सहरूलाई पनि welcome चाहिँ गर्न सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
Welcome plus appreciation पनि होइन।
appreciation एक्ज्याक्टली। तपाईँले सुरुमा वेलकमै गर्नु भएन भने त एप्रिसिएसन त भएन नि त।
या एक्ज्याक्टली,
welcome गर्नुहोस्, त्यसपछि एप्रिसिएसन के काम गरेको छ, अलिक काममा प्रब्लम देखिरहेछ अथवा केही गर्नु सुझाव छ भने सुझाव पनि दिनुहोस्, फ्रिली दिन पाइयो नि त, किन त्यही व्यक्ति भोलि गएर राम्रो पनि गर्न सक्छ नि त, त्यो भएर हो।
एकदमै एकदमै।
मलाई चाहिँ यसमा चाहिँ मलाई लाग्ने कुरा चाहिँ यो बजारको भ्यालु अनुसारमा चाहिँ हो कि, जस्तै तिमी एउटा सिनेमा बनाउँछौ, बेच्दाखेरि चाहिँ को त हिरो को त हिरोइन भन्ने खालको त्यो बजार भ्यालुको फरक पाटो भइहाल्यो होइन। तर यो बजार भ्यालु हुँदा हुँदै पनि एउटा अनि अर्को कुरा भनेको चाहिँ गुड फिल्म नबन्नु, जस्तै प्योर सिनेमा बनिरहेछ त भन्ने कुरा चाहिँ म्याटर गर्दो रहेछ कि if pure cinema बनिरहेछ भने त्यहाँ बजार भ्यालु चाहिँ पछि एड होला, तर फर्स्टमै तिमी स्टार्टिङमै तिमी सिनेमा बनाइरहेछौ कि अब चाहिँ तिम्रो त्यहाँ के कुरा भइरहेछ भन्दाखेरि चाहिँ यो हिरो आउँछ र यति पैसा के भन्छ ओभरसिजबाट होस् अथवा डिजिटलबाट होस् अथवा डिस्ट्रिब्युटरबाट होस्, यो चिजहरूले गर्दाखेरि चाहिँ नयाँ न्यु कमर्सहरूलाई गाह्रो भइरहेको कारण चाहिँ यो पनि हो। र अर्को भनेको चाहिँ रियल फिल्म मेकिङ हराइरहेछ होइन। त्यो भइसकेपछि के भयो भन्दाखेरि फिल्म बनाउनुभन्दा पनि बढी बिजनेस, म तिमीलाई राख्छु, तिमीबाट मलाई 2 करोड फाइदा छ अनि म फिल्म बनाइरहेको छु क्या। यो होइन कि मैले चाहिँ यो कथा अथवा यो चिजलाई चाहिँ मैले यसरी चाहिँ सिनेमामा उतार्नुपर्छ अथवा चाहिँ मैले चाहिँ सिनेमालाई चाहिँ अगाडि लिएर जानुपर्छ अथवा चाहिँ मैले चाहिँ एउटा यस्तो कथा भन्नु पऱ्यो कि जसले चाहिँ समाजको आँखा खोलोस् भन्ने कथा होइन। सिनेमा त सबैभन्दा ठुलो आर्ट हो नि त, सबैभन्दा ठुलो माध्यम हो जहाँबाट चाहिँ तिमीले मान्छेको लाइफै चेन्ज गर्न सक्छ होइन, मान्छेको थट चेन्ज गर्न सक्छ, पर्सपेक्टिभ चेन्ज गर्न सक्छ होइन।
हो।
त्यस्तो सिनेमा नै हाम्रो नेपालमा एकदमै कम बन्छ, एकदमै रेयरली बन्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ ऊ जस्तो न्यु कमर, म जस्तो न्यु कमर चाहिँ हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै हामी चाहिँ पलायन हुँदैछौँ कि कोही गयो होला अथवा हामी पनि के थाहा पछि गएर जान्छौँ कि। किन भन्दाखेरि चाहिँ रियल सिनेमा मेकिङ नै छैन। यो भनेको चाहिँ अहिले चाहिँ व्यापार बिजनेसको रूपमा लिइरहेको छ, तर व्यापार बिजनेस पनि हो। जस्तै हामीले विदेशमा सिनेमाहरू जस्तै इन्डियन सिनेमाहरू हेर्छौँ, not only व्यापार बिजनेस, उनीहरूको छुट्टै छ, व्यापार बिजनेसको सिनेमाहरू पनि छ, नबन्ने भनेको होइन मैले, इन्डस्ट्री ग्रो गर्नको लागि भन्नु पर्छ, तर बराबर हुनु पऱ्यो क्या। तिम्रो एउटा चाहिँ यस्तो छ, एउटा चाहिँ यस्तो भइदियो क्या, त्यो बिचमा कुनै भइदिएन कि, अलिकति बराबर ब्यालेन्स भएन क्या, बराबर चाहिँ हुनुपर्छ क्या।
ब्यालेन्स भएन।
तिम्रो रियल सिनेमा पनि त्यत्तिकै बन्नु पऱ्यो र बिजनेस वाइज पनि त्यत्तिकै बन्नु पऱ्यो। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि हामीहरू चाहिँ हराउँदैनौँ। अनि त्यो चाहिँ मेजर ऊ चाहिँ मलाई चाहिँ त्यो लाग्छ। र कुनै पनि मेकरले चाहिँ आफूमा विश्वासै छैन क्या। मलाई लागेको चिज चाहिँ कि म चाहिँ राम्रो सिनेमा बनाउँछु अथवा राम्रो कथा भन्छु जुन चाहिँ अडियन्सलाई मनपर्छ। अनि त्यो चाहिँ के हो भने म एउटा मान्छेलाई ल्याएर अथवा अर्कैलाई ल्याएर म राख्छु र म त्यो सिनेमा चाहिँ दुनियाँले मनपर्ने बनाउँछु भन्ने हामीसँग गत छैन। हामीसँग के छ, मसँग 1 करोड छ, म के गर्छु, अनमोल केसी राख्छु अथवा प्रदीपलाई राख्छु अथवा दयाङ राईलाई राख्छु, सबैजनालाई राख्छु, यहाँबाट 1 करोड, यहाँबाट 1 करोड, यहाँबाट 1 करोड, पहिले 3 करोड भइसक्यो। अब के गर्छु त भन्दाखेरि म अनि एउटा सिनेमा बनाउँछु जुन चाहिँ बनी बनाऊ ब्रोइलर कुखुरा जस्तो बन्यो, 3 महिनामा, 1 महिनामा सुटिङ भयो, 1 महिनामा पोस्ट प्रोडक्सन भयो, अर्को महिनामा रिलिज भइरहेछ होइन। त्यो एक खालले गलत पनि होइन, तर गलत पनि हो, रङ न्यारेटिभ पनि सेट भइरहेछ कि यसरी सिनेमा बन्दो रहेछ अथवा एउटा स्टार कास्टलाई लिन बित्तिकै सिनेमा बन्छ भन्ने खालको चाहिँ त्यो पनि मलाई चाहिँ त्यो चाहिँ मेजर चिज चाहिँ त्यो पनि लाग्छ। अनि एप्रिसिएट नगरेको भन्दा पनि उहाँहरूले चाहिँ आफूलाई विश्वासै नगरेर हो कि खासमा हामीलाई एप्रिसिएट नगर्नु भन्दा पनि जस्तो मलाई फिल हुने कुरा चाहिँ यो हो।
अनि अर्को चाहिँ जस्तै तपाईँलाई नै प्रश्न होइन, अब फर्स्ट मुभी डेब्यू गरिसकेपछि चलेन होइन, त्यस पछाडि विश्वास दिलाउन चाहिँ कति गाह्रो भयो कि like I can do better, या म चाहिँ अर्को क्यारेक्टर पनि राम्रोसँग निभाउन सक्छु, यो चाहिँ मेबी अब जस्तै अघि तपाईँले भने जस्तो यो क्यारेक्टरले गर्दाखेरि चाहिँ चलेन भन्ने खालको, जस्तै कथाले कतिपय कथाले गर्दा चल्दैन होइन, कतिपय क्यारेक्टरको कारणले गर्दा चल्दैन। सो अब नेक्स्ट अब अहिलेको जुन कथा विषयवस्तु छ यो त एकदमै राम्रो छ होइन, सो त्यो विश्वास दिलाउन चाहिँ कतिको मुस्किल हुँदो रहेछ?
विश्वास दिलाउन भन्दा पनि आफूले अरूलाई भन्दा नि आफूले आफूलाई चाहिँ मेन प्रायोरिटी रहेछ क्या। तिमीले आफूले आफूलाई चाहिँ म चाहिँ एक्टिङै गर्नुपर्छ, म चाहिँ यहीँ रहिरहनुपर्छ, मैले चाहिँ राम्रो काम गरिरहनुपर्छ भन्ने चाहिँ मेजर कुरा जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
अरूको चाहिँ म खासै सोच्दैन कि यसलाई विश्वास दिलाउनुपर्छ अथवा यसलाई मैले चाहिँ यसरी चाहिँ मतलब यसलाई एज इन कि यो ठाउँलाई कि म राम्रो एक्टर हो, मैले राम्रो काम गरिरहेँ, मैले राम्रो पात्रहरू चाहिँ गरिरहेँ भने चाहिँ एक दिन आफै विश्वास गर्नुहुन्छ सबैजनाले जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके।
अनि अर्को कुरा भने अडियन्स भन्ने कुरा, अडियन्सलाई कति बेला के मनपर्छ भनेर चाहिँ अडियन्सलाई नै थाहा छैन अरे क्या। भोलि म मन पर्न सक्छु, पर्सि म नपर्न सक्छु, त्यो फरक पार्ट हो, त्यो त अब अडियन्समा गइसकेपछि थाहा हुन्छ होइन। अहिले त बस एउटा सुरुवात जस्तो हो नि त। अनि मलाई चाहिँ त्यति धेरै, मलाई चाहिँ आफूमा चाहिँ एक खालको विश्वास छ, आफूमा चाहिँ होइन म चाहिँ गर्न सक्छु यार, म चाहिँ राम्रो एक्टर हो होइन, मैले चाहिँ एउटा कथालाई म जस्टिस गर्न सक्छु अथवा म एउटा इमोसन्सलाई, मेरो लाइफमा धेरै चिजहरू भएका छन्, लाइफमा मैले धेरै कुराहरू भोगेको छु, त्यो भोगाइलाई चाहिँ मैले पर्दामा उतार्न सक्छु अथवा स्क्रिनमा मैले त्यो कुरा चाहिँ रियल्ली ल्याउन सक्छु भन्ने चाहिँ मलाई चाहिँ एक खालको विश्वास चाहिँ छ। मैले चाहिँ तर फेरि यस्तो पनि हुँदो रहेछ, मैले तिमीलाई गएर बारम्बार म यस्तो खतरा है खतरा है म राम्रो भन्दा पनि मान्छेले विश्वास गर्दैन क्या, फेरि त्यो पनि फरक चिज हो क्या।
हो हो
तिमीले आफूमा विश्वास गर्यो भने अरूले पनि ए यसमा केही छ कि जस्तो लाग्न सक्छ। मेरो पर्सपेक्टिभले चाहिँ मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
हजुर। हजुरको चाहिँ अब जस्तै मुभी इन्डस्ट्रीमा भर्खर भर्खर आउँदै गर्दाखेरि अब कतिको आत्मविश्वास चाहिँ कसरी मेन्टेन गरेर राख्नु भएको छ?
यस्तो हामी अब थिएटर, अब थिएटरको कुरा गर्छु होइन, थिएटर गर्दाखेरि एकदम प्यासिनेटेड भइसकिन्छ होइन, किनभने त्यो सङ्घर्ष गर्दै गर्दै आएको हुन्छ नि त।
Yeah, sure.
सो यो कुरालाई मेन्टेन गर्न सिकिन्छ त्यहाँ चाहिँ, धेरै उतार चढाव पनि त्यहाँ भइरहेको हुन्छ नि त।
Okay.
सो अहिले यो सिनेमा आउँदाखेरि चाहिँ त्यही स्मिताले भनेको जस्तै होइन, आत्मविश्वास फुल्ली छ होइन। भोलि गएर के हुन्छ सिनेमा त आफ्नो ठाउँमा छँदैछ, बट हामी सेटिस्फाई छौँ कि हामीले जे गर्न खोजेको कुरा चाहिँ हामी अनेस्ट भएरै हामीले काम चाहिँ गरेको छौँ, त्यति चाहिँ म भन्छु।
ओके. सो हजुरहरूको मुभी अलिकति पोलिटिसाइज गरिदिउँ है त, किन भन्दाखेरि अब अहिले यो चलिरहेको विषय पनि हो कि रिसेन्टली होइन, हाम्रो काठमाडौँको के भन्छ
यो अहिले चलिरहेको होइन, यो धेरै
धेरै
धेरै वर्षदेखि
वर्षदेखि नै
अगाडिदेखि चलिरहेको।
चलिरहेको हो, तर हो अलिकति बाहिर आइरहेको कुरा भनौँ होइन।
चलिरहेको चिज हो, तर अहिले चाहिँ
सो हजुरहरूलाई गभर्मेन्टको साइडबाट या महानगरको साइडबाट केही सपोर्ट या फिर कुनै के भन्छ अलिक अप्ठ्यारोहरू त्यस्तो केही सिर्जना भयो मुभी बनाउने क्रममा त्यस्तो केही?
मलाई चाहिँ जस्तो कि ठ्याक्क यस्तो हो, महानगरपालिकामा चाहिँ हामीलाई सुट गर्न दिनुभयो होइन, त्यही हाम्रो लागि सपोर्ट हो होइन, किनभने मेजर त त्यही हो नि कि सुट चाहिँ हामीले गर्न पाऊँ, किनभने जे कुरा हामी गर्न खोजिरहेछौँ त्यो चाहिँ देखाउन पाऊँ होइन, अरू त
ओके, अरू एनिथिङ?
मलाई थाहा होला।
यो चाहिँ के भन्छ, मलाई लाग्ने चिज चाहिँ जसले जे डिजर्भ गर्छ त्यो चाहिँ पाउनुपर्छ। तिमी 3 पुस्ता, म अस्ति दिदी एकजना हाम्रो दिदीले कुरा गरिरहनु भएको थियो कि म 3 पुस्ता मेरो सुकुम्बासी हो, म बसिरहेको छु, अनि म हामीलाई कता के भन्छ अपार्टमेन्ट पनि राखिदिएको छ, तर त्यो अपार्टमेन्टको रेन्ट तिर्नुपर्छ। तिमी अपार्टमेन्टको रेन्ट तिर्ने भएपछि त तिमी नर्मली पनि रेन्टमा बस्न सक्छौ, तिमीलाई त्यहाँको तिमीले हापेर बस्नुपर्ने जरुरी त छैन होइन।
राइट,
हामीलाई जहाँ राख हामी राख्न तयार छौँ होइन। एटलिस्ट हामीलाई चाहिँ के गर्नु पऱ्यो भनेपछि स्वास्थ्य अनि शिक्षा अनि जो खाना लाउन र पढ्न र स्वास्थ्य चाहिँ एटलिस्ट निःशुल्क हुनु पऱ्यो भन्ने चाहिँ उहाँहरूको माग रहेछ कि। अनि मलाई चाहिँ उहाँहरूको माग चाहिँ खासमा मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि उहाँले मात्र होइन सबैले चाहिँ यो पाउनुपर्छ जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ।
हो हो।
अझ झन् मेन स्वास्थ्य होइन कति इम्पोर्टेन्ट छ, हेल्थ होइन, एजुकेसन भन्ने चिज पनि इम्पोर्टेन्ट छ, तर फर्स्टमा चाहिँ हेल्थ। कति मान्छेहरू चाहिँ त अहिले यो कोरोना अझ यो कति अहिले यस्तो चिजहरू महामारीहरू आयो, मान्छेहरू 2000को खोज्न नसकेर ज्यान गुमाउनु परिरहेको छ कि, यस्तो यस्तो चिजहरू होइन। अनि मेन चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ यदि उहाँहरूले पनि आफै पनि भन्नुहुन्छ रियल र फेक सुकुम्बासी छुट्याउनु अनि हामीले डिजर्भ गर्ने चिज चाहिँ हामीले पाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको धारणा छ कि। अनि मेरो पनि म चाहिँ त्यहाँ बसेको हुनाले मैले जति देखेँ त्यतिमा चाहिँ मलाई चाहिँ उहाँहरूले पाउनुपर्छ जस्तो लाग्छ। अझै भोगेको भए त म त फाइटै गरेर हिँड्थेँ होला होइन। आफ्नो अस्तित्वको अथवा आफ्नो त्यसको लडाइँमा चाहिँ मलाई चाहिँ गलत चाहिँ लाग्दैन, मलाई चाहिँ उहाँहरूले डिजर्भ गर्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ। र सरकारले पनि गरिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, हुन्छ नि।
सो हजुरहरू यो सुकुम्बासी बस्तीमा जाँदै गर्दाखेरि अब हामीले देखेको चाहिँ न्युजमा मात्रै हो, युट्युबरहरूले कसलाई फोकस गरेर न्युज बनाउँछ भन्ने बाहेक अरू केही पनि छैन होइन।
हजुर।
अब कुनै कुनै युट्युबरहरूले चाहिँ फेक सुकुम्बासी भनेर पनि देखायो, कुनै कुनै युट्युबरहरूले साँच्चीको सुकुम्बासीहरूलाई देखायो, कुनै कुनैहरूले चाहिँ महानगरलाई फोकस गर्यो, कुनै नेतालाई फोकस गर्यो। सो तपाईँहरू त्यो सुकुम्बासी बस्तीमा जाँदै गर्दाखेरि चाहिँ त्यस्तो जुन युट्युबमा देखाएको छ नि फेक सुकुम्बासी 3-4 तला घर भएको, त्यस्तो केही देख्नुभयो त?
हामीले चाहिँ देखेनौँ, अनेस्टली भन्दा चाहिँ हामीले चाहिँ देखेनौँ। हामीले चाहिँ त्यही प्रब्लम बिचरा कति मान्छेहरू त हाम्रो सुटिङमा आएर खाना खानुहुन्छ क्या, खाना खानुहुन्थ्यो क्या, खाना नपाएर होइन नि त होइन, त्यहाँको उनीहरूलाई समस्यै छ, त्यस्तो प्रब्लम छ होइन।
अनि पानीको समस्या हेर, ट्याङ्करबाट पानी भर्दाखेरि सबजना लिन आउनु, पानीको यति धेरै समस्या छ होइन। अनि अस्ति नै पनि के कुरा गरौँ त्यहाँ फेरि अस्ति नै सुटिङको भन्नु खोजेको चाहिँ मैले चाहिँ देखेको छैन, अरूले कसैले देख्नु भएको छ भने त्यो उहाँको कुरा हो, देख्नु भएको छ होला, तर मैले चाहिँ देखिनँ।
ओके।
त्यत्रो समय हामी बस्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रियल प्रब्लम भएकै मान्छेहरू बिचरा, उहाँहरूको डिमान्ड पनि धेरै थिएन क्या। हामीलाई पनि एक ट्याङ्कर पानी भरिदिनु न, अथवा एक बोरा चामल, अथवा त्यो जस्तै अहिले यो ऊ आयो नि, के अरे बाढी आयो, बाढी आएर कति प्रब्लम भयो होइन। अनि त्यसपछि चामल भिज्यो अरे, के भयो अरे, कस्तो भयो अरे। अनि हाम्रो महानगरबाट चाहिँ के भन्छ त्यसलाई, राहत नदिने भन्ने कुरा भयो अरे। अनि दुई चारवटा चाहिँ हाम्रो विदेशीहरूले चाहिँ राहत दिनुभएपछि चाहिँ उहाँहरूले त्यही चामल खाएर बसिरहेको छु भन्ने कुरा गर्नुभयो कि। जब नजिक गइन्छ नि अनि बल्ल बुझिन्छ। बाहिरबाट तपाईँ आन्दोलन मात्र हेर्ने होइन, टिभीमा जे देखाएको छ त्यो हेर्ने होइन। एउटा चिज त के आँखाले नदेखेसम्म त्यो कुराको विश्वास नगरौँ, सुनेको भरमा चाहिँ त्यो कुरा हो भन्ने कुरा चाहिँ जज नगरौँ। तिमी त्यहाँ जाऊ, त्यहाँ बस, मान्छेहरूलाई चिन, एकचोटि गएर भएन, बारम्बार गइरहनु पर्यो। त्यो पनि हाम्रो ठाउँ हो नि त।
हो।
पुलको तल छ मात्रै फरक हो, तर त्यो पनि त हाम्रो ऊ हो नि त। त्यहाँ जाने कस्तो छ त त्यहाँको अवस्था, कसरी मान्छेहरू बसिरहेको छ, त्यो चाहिँ हामीले चाहिँ अझ नजिक गएर हेर्नुपर्छ जस्तो लाग्छ कि। दुईजना हाम्रो प्राय हाम्रो बानी चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा खतरा मान्छे अथवा हामीले कोही फलो गरेको मान्छेले एउटा कुरा भनिदियो भने त्यही नै राइट हो। हाम्रो आफ्नो पर्सपेक्टिभ नै छैन र त्यही पर्सपेक्टिभ के हो त भन्ने नै सिनेमा आँखा हो क्या। हाम्रो आफ्नो पर्सपेक्टिभ देखाउने हुन्छ नि, हामीले आफ्नो के छ त पर्सपेक्टिभ भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या।
ओके।
मैले तपाईँलाई भेटेसम्म पो मलाई थाहा छ त कामना पौडेल भनेको यस्तो खालको व्यक्तित्व हो भनेर। मैले बाहिर अर्कै सुनेर होइन, यो त यसको मैले त्यो अलरेडी मैले त्यो क्रिएट गर्नु मिल्दैन क्या।
मिल्दैन।
जबसम्म मैले भेट्दिनँ, जबसम्म मैले बुझ्दिनँ, जबसम्म मैले तपाईँको पृष्ठभूमि के छ, तपाईँको सोच के छ, तपाईँको के छ भने बल्ल अनि बल्ल बुझ्ने कुरा हो नि त। अनि मलाई चाहिँ त्यो लाग्छ नि, त्यही हो भनौँ।
हजुरले पनि कसरी यो युट्युबहरूमा देखाएको, हामीले देख्ने, मैले देख्ने कुरा भने नि त, because म त गएर भोगेको छैन, मैले त जे देख्यो, मैले देखेको कुरा त्यही हो।
हो हो,
सुकुम्बासीहरू कुनै कुनै ठाउँमा होइन यो सुकुम्बासी हो, पीडित हो भनेर देखाएको छ। इभन एक दुईवटा मुभीमा पनि देखिन्छ होइन सुकुम्बासी भनेको कस्तो हुन्छ भनेर। तर तपाईँहरूले त क्यारेक्टरै निभाउनु भएको छ, त्यहाँ गएर बस्नु भएको छ, त्यहाँ गएर बुझ्नु भएको छ त्यहाँ कस्तो हुन्छ नि, त्यहाँ लाइफस्टाइल कस्तो छ, के कुराको दुःख छ, के कुरामा उहाँहरू खुसी हुन्छ, सबै कुरा बुझिरहेको भएर त्यही हामीले देख्दाखेरि रिसेन्टली भएको। अब यो त समस्या त यहाँ काठमाडौँमा मात्रै होइन, धेरै ठाउँमा छ, देशभरि खोलाको किनारमा सुकुम्बासी मात्रै हुनुहुन्छ।
देशभरिमा।
यति धेरै सुकुम्बासीहरू चाहिँ कहाँबाट आउनुभयो त? किन भन्दा उहाँहरू सबै नेपाली नै हो नि होइन, नेपालकै कुनै न कुनै ठाउँबाट मेबी त्यहाँ आएर बस्नुभयो होला, के कारणले आउनुभयो? किन भन्दा त्यो सुकुम्बासी पहिला त थिएन होला नि त, यत्रो धेरै सुकुम्बासीहरू देशको हरेक ठाउँमा, बुटवलमा गयो भने खोलै किनार, तिनौ रिभरको किनारभरि हुन्छ, काठमाडौँमा आयो भने बागमतीको हुन्छ। सो यो चाहिँ
मलाई चाहिँ मेरो यो कसरी आयो, कहिलेदेखि भन्ने कुरामा चाहिँ अलिकति अध्ययन छैन, यसमा चाहिँ म भन्न मिल्दैन। तर मैले सुनेको चाहिँ राजाको पालादेखि नै बस्दै आएको हो भन्ने चाहिँ कता मैले हेरेको थिएँ है।
ओके।
अनेस्टली मलाई चाहिँ थाहा छैन यो चिज चाहिँ, माफ गरिदिनु। तर म इमोसन के छ त भन्ने कुरा चाहिँ बुझ्न सक्छु कि कहिलेदेखि बस्यो अथवा यसको ऊ के हो त, को मान्छेहरू आएर बस्छन्, कसरी बसिरहेछन् भन्ने कुरा चाहिँ मलाई त्यसको त्यति अध्ययन भएन भनौँ। फेरि नथाहा पाएको चिज भन्दाखेरि पनि फेरि गाह्रै पर्ला। तर इमोसनली सोच्दाखेरि चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि देशको हालत भन्दाखेरि अझै पनि हामी एउटा घाँस बाँस कपासको लागि लडिरहेछौँ। हाम्रो ठाउँमा यस्तो पनि मान्छे छन्, मतलब देशको हालतले गर्दाखेरि जस्तो नै लाग्छ क्या मलाई चाहिँ। यदि हामीसँग खान लाउन अथवा जब फिक्स भएको भए अथवा यो चिजहरू सबै चिज भएको भए चाहिँ धेरै मान्छेहरू सुकुम्बासी हुँदैन थियो होला। यति हो कि मैले खान पाएको छु, मैले लाउन पाएको छु होइन, मैले सबै चिज पाइरहेको छु, यसको मतलब यो होइन कि अर्को मान्छेले पाइरहेको छैन क्या, अर्को मान्छेले त के अरे पाइरहेछ कि अर्को मान्छेले त पाइरहेको छैन नि त, मतलब सबै बराबर हुनुपर्छ। यी चिजहरू भइदियो भने सायद नहोला भन्ने चिज चाहिँ मेरो हो। मेन चाहिँ राज्य नै हो जस्तो लाग्छ मलाई चाहिँ, मलाई लाग्ने चाहिँ इमोसनल्ली चाहिँ त्यो लाग्छ मलाई चाहिँ।
ओके, अब यो पार्टबाट अब अलिकति रमाइलो पार्टतिर जाउँ होइन, किन भन्दा धेरै सिरियस
थाहा भएन, नभएको कुरा नगरौँ।
नगरौँ, प्लस अलिक बढी सिरियस नै गयौँ मुभीको कारणले पनि होला, त्यो त्यस्तै खालको छ होइन। अब यो मुभी इन्डस्ट्रीको राम्रो पार्ट चाहिँ के हो? नराम्रो पार्ट त सबैले भनिरहेको हुन्छ, यो त्यो यो त्यो होइन, राम्रो पार्ट चाहिँ के हो?
25 दिनमै पैसा डबल हो। राम्रो फिल्म बनाउनु भयो भने हो कि मलाई, म जस्ट रमाइलो तरिकाले भनेको इन्भेस्टमेन्ट एकदम छिटो रिटर्न हुने ठाउँ हो मलाई लागेको राम्रो पार्ट चाहिँ।
ओके ओके
मलाई चाहिँ लाग्छ कि सिनेमाजहरू बनिरहेछ, हाम्रो नेपाली कथाहरूमा पनि धेरै सिनेमाजहरू बनिरहेछ नि त, कमर्सियल सिनेमाजहरू पनि बनिरहेछ र स्टोरी टेलिङको टाइपको पनि गइरहेछ नि त। त्यो पनि एउटा बेस्ट पार्ट चाहिँ हो, किनभने सिनेमा नै बनेन भने त कसरी भोलि व्यापार गर्ने त, कसरी कमर्सियलाइज गर्ने, धेरै कुराहरू हुन्छ नि त।
भने
त्यो सिनेमा चाहिँ बनिरहेछ कि एटलिस्ट।
बेस्ट पार्ट नै सिनेमा हो, बेस्ट पार्ट नै सिनेमा बन्नु, मैले भने जस्तो बेस्ट पार्ट नै सिनेमा बन्नु हो। बेस्ट वर्स्ट पार्ट चाहिँ के हो त भन्दा राम्रो सिनेमा नबन्नु हो।
ओके,
वर्स्ट पार्ट चाहिँ राम्रो सिनेमा नबन्नु चाहिँ वर्स्ट पार्ट हो।
म चाहिँ एकदमै मुभी हेर्ने मान्छे हो होइन, एकदमै हेर्ने मान्छे हो, खाली भयो कि मुभी सिरिजहरू हेरेर बस्ने मान्छे हो। मलाई चाहिँ धेरै जस्तो टर्किस सिनेमा मनपर्छ। किन भन्दाखेरि त्यसको पनि रिजन छ, किन भन्दा उनीहरूले आफ्नो कल्चर, उनीहरूले आफ्नो गाउँठाउँ सानो सानो हुन्छ नि भिलेज कल्चर हिस्ट्री सबै कुरालाई क्यारी गरेर आउँछ क्या, सबै कुरालाई क्यारी गरेर आउँछ। हाम्रो चाहिँ यो लाइक हुन्छ नि लभ स्टोरी फाइट यो चाहिँ धेरै नै हुन्छ होइन, सानैबाट मुभी हेर्दै आएको, फाइट नभएको मुभी नै हुँदैन थियो, फाइट नभएको मुभी भयो भने चल्दै चल्दैन थियो क्या, त्यो चल्दै नै नचल्ने। तर बाहिरतिर हेऱ्यो भने चाहिँ त्यो एकदमै अथेन्टिक के, एकदमै अथेन्टिक, सानो सानो डिटेलहरू याद राख्ने होइन, आफ्नै ठाउँको स्टोरी, आफ्नै ठाउँको रहन सहन, फेरि त्योहरू चलेको छ, वर्ल्ड वाइड नै चलिरहेछ कि उनीहरूको कल्चरल मुभीहरू या cultural series whatever they make होइन, त्यो चलिरहेको छ। नेपालमा पनि बिस्तारै त्यो ट्रेन्ड त अलिअलि बिस्तारै बिस्तारै गरेर आइरहेको छ होइन, तर पनि मेजोरिटीको हेऱ्यो भने चाहिँ त्यस्तो छैन। त्यो आफ्नै ठाउँको कथा, आफ्नै ठाउँको त्यो दुःख या what ever होइन, त्यो देखाउन सकिरहेको छैन। सो यसलाई अझै वर्क गर्न चाहिँ के गर्नुपर्छ हाम्रो, because त्यो अथेन्टिक बनायो भने चाहिँ चल्दो रहेछ, नेपालमा मात्रै होइन अरू ठाउँमा पनि चल्दो रहेछ कि। एक दुईवटा मुभी त गयो नि त होइन, हाम्रो पनि इन्टरनेसनल अवार्डहरूमा गयो त्यो राम्रो राम्रो मुभीहरू। सो के छ यसमा चाहिँ पर्सपेक्टिभ चाहिँ हजुरहरूको?
मलाई चाहिँ के लाग्छ भन्दा रिस्क लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। रिस्कै लिएन भने कसरी बन्छ त? सुरुमा त प्रड्युसर, डिरेक्टर, राइटरहरूले रिस्क लिनु पऱ्यो क्या। म चाहिँ यही विषयमा यसरी नै फिल्म बनाउँछु भनेर चाहिँ आउँदै गएपछि बन्दै जाने हो नि त। अब रिस्क नै लिन चाहेन भने त कसरी हाम्रो मौलिक कथाहरू आउँछ, हाम्रो प्याटर्न कसरी आउँछ त? नेपाली सिनेमाको पनि एउटा प्याटर्न होला नि त, त्यो चाहिँ हामीलाई थाहा छैन नि त कि अब बन्दै गएपछि त्यो त्यस्तो टाइपको सिनेमाहरू बन्दै गएपछि अनि थाहा हुँदै जान्छ, ए यस्तो पो हो कि हाम्रो सिनेमा। प्रायः त हामी त इन्फ्लुएन्स भइरहेछौँ नि त अरू ठाउँबाट त।
हो, एक्ज्याक्टली मैले भन्न खोजेको त्यही। जस्तै बलिउडमा आफ्नो प्याटर्न छ, उनीहरूको म्युजिक बिक्छ बढी होइन, वर्ल्ड वाइडमा बिक्ने भनेको म्युजिक हो। अब त्यही के भन्छ टलिउडमा भनौँ न, टलिउडको चाहिँ त्यस्तै अलि अननेचुरल कुराहरू, अननेचुरल फाइटहरू त्यस्तै बिक्छ होइन।
हाम्रो नेपालमा चाहिँ सबैभन्दा ठुलो मिस्टेक नै के छ भन्दाखेरि यो चल्छ भनेर चाहिँ ठप्पा लगाइदिएको छ। यहाँको केही 4-5 जना टाउकोहरू छ अथवा इन्डस्ट्रीमा छ मान्छेहरू जसले चाहिँ यो चल्छ भनेर ट्याप भनेको मतलब चाहिँ के चल्छ त, कमेडी, यस्तो गीत, यस्तो कमेडी एउटा, अथवा फाइटवाला भनेपछि यस्तो फाइट अथवा यो कलाकार भनेर चाहिँ एउटा ठप्पा लगाइदिइसकेपछि चाहिँ के भयो भन्दाखेरि अब त्यो ठप्पा लागिसकेछ, अब मैले त त्यो गर्नै पर्यो भनेपछि त म त्यही बनाउँछु जुन चाहिँ चल्छ। भन्न खोजेको चाहिँ चल्छ एज इन कि अब चाहिँ यहाँ कस्तो चिज भइरहेछ भन्दाखेरि चाहिँ के भन्छ अलिकति हाम्रो जस्तो सिनेमालाई चाहिँ आर्ट सिनेमा भनेर चाहिँ गरिदिने, अलिकति सेन्सलेस सिनेमाहरूलाई चाहिँ कमर्सियल सिनेमा भनेर चाहिँ भन्ने एउटा चाहिँ ऊ छ क्या। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि दुई किसिमको मात्र सिनेमा हुन्छ क्या, एउटा गुड सिनेमा हुन्छ, एउटा ब्याड सिनेमा हुन्छ। अब यहाँ ब्याड सिनेमा मेकरले चाहिँ के गरिरहेछ भन्दाखेरि गुड सिनेमा त बनाउन सक्दैन, अब आफ्नो ब्याडलाई चाहिँ के गर्छ भन्दाखेरि ठप्पा लगाइदिएको छ कि यो चल्छ, बजारले चाहिँ यो मागेको छ, अडियन्सले चाहिँ यो मागेको छ, अडियन्सलाई चाहिँ यही चाहिएको छ है, अडियन्सले चाहिँ यस्तो गीत बनाए पनि यो गीतमा टिकटक बनाउँछन्, नाच्छन् अडियन्स, अथवा यो यस्तो फिल्म बनायो भने मेरो अडियन्स हलमा आएर हेरिदिन्छन्, हलमा पनि टिकटक बनाउन आउँछन् अडियन्स भन्ने चाहिँ हाम्रो एक खालको चाहिँ के गरिदिएको छ भन्दाखेरि एक खालको चाहिँ ब्रेनमा चाहिँ त्यो किरा भरिदिएको छ कि। अनि त्यो कारणले गर्दा के हुन्छ त भन्दाखेरि कोही नयाँ आइरहेछ मान्छे जसलाई चाहिँ के छ आफ्नो भिजन भन्नु छ अथवा आफ्नो कथा भन्नु छ। हाम्रो सिनेमा इन्डस्ट्रीमा त एउटा ठाउँको मात्रै त मान्छे छैन होला होइन, सुदूर के अरे पूर्वदेखि पश्चिमसम्म फैलिएको होइन, उत्तरदेखि दक्षिणसम्म सबै मान्छेहरू त छ नि त सिनेमा इन्डस्ट्रीमा, हरेक जातिको सिनेमा मान्छेहरू छ नि त, आफ्नो कथा त सबैको छ होला, किन बनाइरहेको छैन त होइन भन्ने
एक्ज्याक्टली, हाम्रो नेपालको सिनेमाको प्याटर्नै थाहा छैन, because random छ। एउटा मुभी, एउटा हलिउडको मुभी या बलिउडको मुभी चल्यो भने त्यही प्याटर्नमा अब के भन्छ त्यसलाई, अलिक चिप कपी बनाइदिन्छ।
बनाउने।
सो त्यसले गर्दा थाहै छैन हाम्रो नेपाली प्याटर्न कुन हो, because every movie अहिले त हेऱ्यो भने त यो मुभी सिरिजहरू त
एक्ज्याक्टली नेपाली प्याटर्न के हो भनेर अहिलेसम्म थाहा छैन क्या। यो चाहिँ कसरी थाहा हुन्छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ जोन योन्जनले मात्रै आँखा बनाएर भएन क्या, त्यस्तो युवाहरू चाहिँ 20 जना चाहियो जसले चाहिँ यस्तो सिनेमाहरू बनाओस्। अनि के हुँदै जान्छ, फिल्टर हुँदै जान्छ क्या। जस्तै पानीमा त्यो एउटा रिल हेरेको थिएँ क्या मैले, पानीमा पानी हाल्छ अनि फेरि त्यो चेन्ज हुँदै जान्छ, नयाँ नयाँ जेनेरेसन। अब तिमीले के दिने त भन्दा ऊ सफा भएर चाहिँ अर्कोलाई पानी हालिरहेछ नि। त्योवाला रिल मैले हेर्दाखेरि चाहिँ मैले त्यो फिल रिलेट गर्छु क्या, कि अब हामीले चाहिँ के गर्यो भन्दा आफू सफा भएर बस्ने हो क्या, के छ मार्केट अथवा कसले के भनिदिन्छ टाउकोमा भर्ने होइन क्या। मलाई लागेको चाहिँ मेरो पर्सपेक्टिभ भर्ने होइन कि यो चल्छ होइन यही नै बनाउनुपर्छ होइन कि, आफूलाई के इच्छा छ त। मलाई लाग्छ मैले मेरो कथा भन्दाखेरि चाहिँ मान्छेलाई मनपर्छ भन्ने लाग्छ भने चाहिँ त्यो कथा भन्नुपर्छ जस्तो मलाई लाग्छ। अनि बल्ल के हुन्छ, हाम्रो आफ्नो सिनेमा के रहेछ त भन्ने कुरा थाहा हुन्छ। अथवा दुईजनाले बनाएर, नवीन सुब्बाले बनाएर अथवा मिनमामले बनाएर अथवा जोन योन्जनले बनाएर चाहिँ सिनेमा, हाम्रो सिनेमाको अस्तित्व के हो त अथवा हाम्रो सिनेमाको यो के हो त अथवा सुजित बिडालले बनाएर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सबैजनाले बनाउनु पऱ्यो क्या, अनि बल्ल हुन्छ क्या होइन। जस्तै एउटा फेसनको ट्रेन्ड सेट गर्नलाई पनि त्यो फेसन सबैले लगायो भने अथवा यो ब्लेजर्स मैले पनि लगाएँ, उसले पनि ए अहिलेको ट्रेन्डी फेसन यो रहेछ भन्ने भयो नि त। त्यसरी नै सिनेमा पनि त्यसरी नै धेरै युवाहरूले चाहिँ यस्तो खालको सिनेमाहरू बनायो भने चाहिँ यो हो ट्रेन्डी भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। अब अर्को एउटा प्रश्न, मलाई चाहिँ एकदमै अघिदेखि हेरिरहेको छु तपाईँहरूले लगाएको टी सर्ट होइन, यसमा सनफ्लावर छ अनि यो मुभीको नाम चाहिँ आँखा छ होइन। सो यो कसरी यो सनफ्लावर, तपाईँहरूको प्रमोसन पनि, प्रमोसनल एक्टिभिटिज पनि हेरिरहेको छु मैले, सनफ्लावर युज गरिराख्नुहुन्छ होइन, सबैमा सनफ्लावर, सनफ्लावरको फिल्डदेखि लिएर सबै कुरा, यो कसरी रिलेट गर्ने, के के मिनिङ हो त यो सनफ्लावरको चाहिँ आँखा मुभीमा सनफ्लावर?
आँखा मुभीमा सनफ्लावर चाहिँ होप हो।
ओके
अनि मेटाफर चाहिँ डिरेक्टरले चाहिँ एउटा होप फोहोरमा चाहिँ एउटा फुल उम्रिरहेको भने जस्तो हो सनफ्लावरको मिनिङ चाहिँ। अनि यो सबै सनफ्लावरहरू चाहिँ होपहरू हुन् क्या, हामीहरू हाम्रो लाइफमा होप चाहिँ जरुरी छ भन्ने चिज चाहिँ यो हो। अनि हाम्रो रोयल भीमसेन दाई जो डिजाइनर हुनुहुन्छ उहाँले पनि जो पात्रहरू छन् एउटा बस्तीमा बस्छन् होइन, त्यो गार्डन छ, एउटा अर्को पोस्टर पनि थियो नि हाम्रो, त्यो चाहिँ उनीहरूको लागि चाहिँ गार्डन एज इन कि गार्डन नै छ नि त, भन्न खोजेको गार्डन चाहिँ लाइफ चाहिँ उनीहरूले चाहिँ गार्डनमा बिताउन खोजिरहेछन् तर उनीहरू फोहोरमा बस्छन् भने जस्तो चाहिँ एउटा चाहिँ मेटाफोरिकल्ली चाहिँ युज गरेको हो।
ओके,
डिरेक्टली चाहिँ अब यसो सोच्दा त मिनिङ नहोला फेरि होइन।
होइन, मेटाफोरिकल्ली पनि अब मैले सोधिहालेँ, अब हजुरहरूले आन्सर गर्ने हो कि होइन I don't know, but म सोध्छु किन भन्दा त्यसलाई चाहिँ लोटस राख्न पनि सकिन्थ्यो नि त होइन, किन सनफ्लावर भनेर चाहिँ, किन भन्दा मैले त्यसरी पनि सोचेको थिएँ पहिला, त्यसरी सोचे पनि थिएँ, तर फेरि त्यसरी हेर्दाखेरि झन् लोटस पनि आउन सक्थ्यो, why sunflower भनेर अझै अरू मिनिङ छ कि भनेर चाहिँ मैले सोधेको।
अनि हजुर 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 होइन ठिक छ। यो प्रश्न धेरै नै आउनु हजुर। हामीलाई धेरै प्रश्न आएको चाहिँ यो थियो, लोटस पनि हुन सक्थ्यो, हिलोमा फुल्ने फुल हो, भनेर भन्नुभयो।
हजुर।
अनि डिरेक्टरले चाहिँ यसमा के भन्नुभएको थियो, मैले चाहिँ त्यो कुरा चाहिँ एकदमै सामान्य कुरा जसले पनि बुझ्छ, हिलोमा चाहिँ कमल फुल्छ भनेर, तर मेटाफोरिकल्ली चाहिँ तिम्रो सनफ्लावर जहिले पनि सूर्यतिर फर्किरहेको हुन्छ,
भनेको फर होपको लागि, होप hope.
होपको लागि अथवा सूर्यमुखी हुन्छ नि त त्यो छ। अनि त्यसरी चाहिँ मैले चाहिँ सिम्पली भन्दा पनि चाहिँ एउटा मेटाफर दिउँ न त भनेर चाहिँ उहाँले गर्नुभयो कि। अनि त्यही भएर चाहिँ हो सिम्पल भन्दा पनि अलिकति भास्ट बनाएको होला, अब I have no idea होइन उहाँले चाहिँ कसरी गर्नुभयो त्यो चाहिँ, जस्ट मैले सुने अनुसारमा मैले एन्सर दिएको चाहिँ।
Okay okay okay
हो, त्यही हो।
okay okay. So अब हामी अन्तिममै पुगिसक्यौँ होइन। तपाईँहरूलाई चाहिँ यो चलचित्रको शुभकामना पनि दिन्छु होइन।
धन्यवाद।
तपाईँहरूले ट्रेलर हेरे अनुसार चाहिँ एकदमै राम्रो देखाएको छ, मैले एकदमै नै गुज बम्स नै आयो मलाई भनेपछि त्यो अरूहरूलाई त डेफिनेटली आउँछ, चलचित्र बुझ्ने मान्छेहरूलाई त झन् धेरै अब हुन्छ होइन।
Thank you.
So तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु र यही असोज 11 गते आँखा चलचित्र देशको सबै हलहरूमा प्रदर्शन हुँदैछ। सो सबैजनालाई हेर्न आग्रह पनि गर्छु। र अन्तिममा हजुरहरूलाई केही भन्नु छ अडियन्सको लागि या यहाँ सुन्ने अडियन्सहरूको लागि र आफ्नो मुभीको अडियन्सहरूको लागि केही राख्नु छ आफ्नो कुराहरू भने राख्न सक्नुहुन्छ।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले यो सिनेमा बनाउँदा धेरै दुःख गरेर सिनेमा बनाएको छौँ र अब रिलिज गर्ने तर्खरमा पनि आइसक्यो नि त अब 11 गते। सो त्यही भएर चाहिँ एकचोटि तपाईँहरू चाहिँ यो सिनेमा गएर हेरिदिनुहोस् होइन। यसमा धेरै कुराहरू तपाईँहरू पाउनुहुन्छ, आफूलाई नै पाउनुहुन्छ। त्यही भएर चाहिँ कृपया एकचोटि गएर हलसम्म पुगिदिनु होला। धन्यवाद।
मेरो पनि त्यही नै हो। अनि एउटा राम्रो कथा हेर्न चाहनुहुन्छ अथवा एउटा नेपाली कथा, तपाईँले अघि नै भने जस्तो नेपाली हाम्रो के हो त स्टोरी अथवा नेपाली सिनेमा के हो त भन्दाखेरि चाहिँ यो सिनेमा चाहिँ एकचोटि हेऱ्यो भने चाहिँ हाम्रो कथा चाहिँ यो मात्रै स्टेरियोटाइप यस्तो बनिरहेको जस्तो मात्रै होइन, यस्तो पनि त कथा हुनसक्छ भनेर चाहिँ लाग्छ होला अडियन्सलाई जस्तो लाग्छ नि। हामी सबैको कथा हो कि यो आँखा चाहिँ भुइँ मान्छेको कथा हो। सो अवस्था, देशको अवस्था जे छ त्यही नै देखाइरहेको हो। देशको अवस्था सायद राम्रो हुन्थ्यो भने यो सिनेमा बन्दैन थियो होला, डिरेक्टरले यो सिनेमा बनाउनु हुँदैन थियो होला। जे भइरहेछ समाजमा, जे घटिरहेछ घटनाहरू, त्यही चिजलाई नै लिएर बनाउनु भएको छ र यो उठ्न जरुरी छ। यो सिनेमा हामीले अझै राम्रो बनाउन जरुरी छ, यो ठाउँबाट यो पात्रहरू उठ्न जरुरी छ। सो हामी पनि एज अ के भन्छ, हामी पनि जनता चाहिँ उठ्न जरुरी छ। अनि त्यही भएर चाहिँ एकचोटि यो सिनेमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू चाहिँ तपाईँहरूको कुरा हो होइन, हेरिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ धेरै सहयोग हुन्छ। त्यही हो।
Okay, thank you so much.
Thank you so much.
यस्तो व्यस्तताको बावजुद पनि आउनुभयो, मुभी प्रमोसन गर्न जानुपर्ने टाइममा होइन, मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you,
त्यति नै भन्न चाहेँ र तपाईँहरूलाई फेरि पनि शुभकामना।
thank you, thank you.
Thank you so much.
हस्, thank you.
Thank you.